होइन।
अनि त्यसपछि अरू पिपीहरू के छ म यहाँ हेरेर पठाइदिन्छु है।
कतिजना छ त्यहाँ स्टाफ?
फेस सिल्ड र अहिले कतिजना छन् पेसेन्ट त्यहाँ भर्ना भएको?
होइन, त्यो डक्टरहरू नर्सहरू
यसमा बसौँ।
हजुर हजुर हजुर।
60। कहाँ रे यो?
अहिले तपाईँहरूसँग कतिवटा सिलिन्डर छ भन्नुभयो?
कहाँ कहाँ रे?
6-7वटा। अनि भर्न त तल कहाँ धनगढी नै पठाउनुपर्छ?
ए जिरी। अब यहाँ अब एकैचोटि 60वटा त पुग्दैन, किनभने दिनमा जम्मा 100को 100-150 मात्रै बन्छ होइन।
ए ए ए
अब पटक पटक गरेर पठाइदिउँला। अहिलेलाई 15-20वटा यहाँ कति यहाँ फेरि यहाँ रहँदैन कि, आएपछि लगिहाल्छ।
बढी त अहिले छैन, अब सबैतिर त्यस्तै हो है।
हेरेर 15-20वटा कोही छ आज लैजाने कोही छ त?
अब मेरो विचारमा 8-10 दिनपछि त्यस्तो सर्टेज पनि नहोला, त्यस्तो आत्तिन पनि पर्दैन, किन भन्दा अब सरकारले पनि लिएर आइरहेछ,
हो, त्यो एम्बुलेन्सलाई तुरुन्तै तुरुन्तै भन्नु, यहाँ फोन गर्ने भन्नुहोस् होइन।
दातृ निकायहरूले पनि दिइरहेछन्, अब त्यस्तो सर्टेज नहोला। अहिले भएको चाहिँ अब हामी त्यही चारवटा चाहिँ तपाईँहरूको त्यहाँ गोकुलेश्वरमा, चारवटा चाहिँ जिल्लामा गरेर 8वटा पठाउँछौँ हामी।
म अहिले त्यहाँ भयो भने 20वटा छुट्याएर राखिदिन्छु।
अहिले चाहिँ भनेपछि 4जना पेसेन्ट छन् होइन?
त्यही त त्यहाँ आएर लगोस् बिहानमा।
ए एक्टिभ केसहरू कतिको छ त्यता?
चिठी चाहिँदैन, मान्छे भन्ने जिरीको।
ए 300 चान्चुन छ है।
यहाँ आएर यहाँ सम्पर्क गर्नु, जिरीको भनेर भन्नु।
ए हुन्छ हुन्छ, म यो अहिले तपाईँहरूको गाडी अहिले आउँदैछ नि होइन?
सरहरूसँग थोरै कुरा।
ल भन्नु।
ए हुन्छ हुन्छ, म अहिले आएपछि उ गरिदिन्छु।
हजुर,
यहाँ चाहिँ म तपाईँको नाम र नम्बर कन्ट्याक्टमा चाहिँ नाम र नम्बर हाल्छु, अनि पछि यो पेन्डेमिक अलिकति उ भएर उ भइसकेपछि चाहिँ यो रिटर्न गर्नुपर्छ है
अहिले कतिजना इन्जिनियर आविष्कार का निम्ति चाहिँ वैज्ञानिकहरू कार्यरत हुनुहुन्छ यहाँ?
यतिजना भन्ने त हुँदैन यहाँ आविष्कार केन्द्रमा,
सिलिन्डर।
हजुर
किनभने यो चाहिँ कुनै कम्पनी कुनै संस्थाको जस्तो यति कर्मचारीले सञ्चालन गर्ने भन्ने हुँदैन।
हजुर
यहाँ चाहिँ अब कोही चाहिँ फुर्सद भएको बेलामा भोलुन्टियर गर्नु पनि आइरहेका छन् अहिले कोरोनामा।
हजुर
अनि अरू बेलामा चाहिँ पनि के हुन्छ भने कसैले आइडिया लिएर आउँछन्, काम गर्छन्, अनि काम सफल भयो भने पनि अलि लामो बस्छन्, सफल भएन भने छोडेर जान्छन्।
हजुर
यस्तो किसिमले आउने जाने कुरा चाहिँ यहाँ भइरहन्छ र सामान्यतया 40-50 जना मान्छेहरू भइरहन्छ।
हजुर। अहिले यो कोभिडले कोही इन्फेक्टेड पनि हुनुभएको छ यहाँको वैज्ञानिकहरू?
भएका छन् दुई तिनजनालाई के अरे पोजिटिभ निस्किएर घरमा बसेर अनि सन्चो भएर आएका पनि छन्।
ए तपाईँलाई त केही भएको छैन त्यस्तो?
लागेको छन्।
ए अब यो महामारी दोस्रो लहर आइसकेपछि, कोभिड-19को दोस्रो लहर आइसकेपछिको अहिले काम चाहिँ के के केलाई फोकस गर्नुभएको छ यो महामारीलाई नियन्त्रणको?
दुईवटा कुरामा फोकस चाहिँ छ, मेन दुईवटा कुरा।
हजुर हजुर।
एउटा चाहिँ अब पिपीले जति बनाए पनि यहाँ पुर्याउन सकेका छैन।
ए हजुर
पिपीहरू चाहिँ बनाउँदै दिँदै बनाउँदै दिँदै गरेको छ, किनभने अहिलेको अवस्थामा पहिलो पटकको भन्दा अहिले पटकको स्वास्थ्य कर्मीहरू चाहिँ एकदमै डराएका छन् र अलिकति खतरा पनि छ अहिलेको यो दोस्रो भर्सनको कोभिड।
हजुर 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 हजुर
अनि अर्को कुरो यो अक्सिजनको लागि यो अक्सिजन प्लान्टहरूको मर्मत, अक्सिजन अब सिलिन्डरहरू खोज्ने दिने जस्ता कुराहरू चाहिँ भइरहेको छ र त्यसैमा फोकस छ।
हजुर
र अब फेरि अक्सिजन कन्सन्ट्रेटरहरू चाहिँ विदेशबाट ल्याएर बाँड्ने भन्ने कुरा पनि छ र आउँदै पनि छ। यो दुईवटा कुरा चाहिँ मेन कुरा भयो, अक्सिजन र पिपी।
हजुर हजुर
र अन्य कामहरू भनेको जस्तो अहिले यहाँ यो बिग्रेको भेन्टिलेटरहरू बनाइदिने भनेर भेन्टिलेटरहरू यहाँ ल्याउँछन्, बिग्रेको अक्सिजन सिलिन्डरहरू मर्मत गरिदिने त्यो पनि आइरहेको छ, धेरै आउँछ जान्छन्।
हजुर
र यो आइसोलेसन च्याम्बर भनेर एम्बुलेन्स हेलिकप्टरहरूको लागि चाहिने बिरामी ओसार्ने च्याम्बरमा पनि भइरहेको छ।
हजुर
अनि स्वाब सङ्कलन गर्ने बुथ पनि मागहरू आइरहेको छ।
हजुर।
र यस्तो किसिमको यो चाहिँ कामहरू सबै भइरहेको छ।
यो गत वर्ष भेन्टिलेटर धेरैवटा निर्माण फेरि पुनः मर्मत गरेर दिनुभएको थियो। यसपटक चाहिँ त्यो समस्या कस्तो छ? विगतमा बनेको फेरि त्यस?
होइन, त्यो त्यति बेला अब बनाएको र अहिले गरेर अब अहिले पनि अहिले झन् धेरै आएको छ।
हजुर
पहिला चाहिँ हामी अस्पताल अस्पतालमै गएर पनि बनाइदिएको हो।
हजुर
अहिले चाहिँ अस्पताल अस्पतालमा गएर बनाउन नभ्याउने हुनाले के अरे यहाँ नै ल्याउँछन् र यहाँ चाहिँ मर्मत गरिदिइराखेको छ।
हजुर हजुर
र अहिलेसम्म करिब 42वटा जति भेन्टिलेटरहरू बनिसकेको छ।
हजुर। अब अहिले तपाईँहरूको मुख्य टार्गेट त्यो मुख्य कुरा चाहिँ ज्यान बचाउने नै कुरा हो। पिपिई यो कुराहरू गर्दाखेरि तपाईँसँग कसैसँग रकम पनि लिनुहुन्छ अथवा हामी निःशुल्क रूपमा दिइराख्नु भएको छ?
सामानहरू चाहिँ सबै निःशुल्क रूपमा हो, पैसा मूल्य तोकेर चाहिँ कसैलाई लिएको छैन।
हजुर हजुर
तर कसैले पैसा दिन चाहन्छ भने आफ्नो खुसीले त्यो पैसा चाहिँ लिइराखेको छ।
हजुर। अहिले सरकारको तर्फबाट चाहिँ के सहुलियत छ त एनआइसीलाई?
सरकारको तर्फबाट केही पनि सहुलियत छैन, खास गरी अहिलेको स्थितिमा, र पहिलेदेखि पनि नभएको हो।
हजुर हजुर
र हामी चाहिँ सरकारको सहयोगको चाहिँ अपेक्षा पनि गर्दैनौँ, किनभने एउटा नागरिकको हिसाबले यो हामीले आफ्नो कर्तव्य निभाएको छ, सरकारलाई नै मद्दत गर्ने कुरा हो।
हजुर हजुर। यो सहयोग चाहिँ देश विदेशबाट कसरी कस्तो सहयोग कसरी आइरहेछ? तपाईँलाई सहयोग चाहे जस्तो पर्याप्त छ त?
सहयोगहरू अपेक्षा गरेको भन्दा धेरै आएको छ, किनभने यो आविष्कार केन्द्रलाई जनताहरूले सहयोग त पहिल्यैदेखि गरिराखेको हो र पहिलो यो महामारीमा पनि भएको हो।
हजुर हजुर
तर अहिले चाहिँ अब थप पहिलोपटक चाहिँ सहयोग नगरेकाहरूको चाहिँ सङ्ख्या पनि बढिरहेको छ। त्यस कारणले अहिलेलाई चाहिँ यो आर्थिक सहयोग भन्ने कुरो चाहिँ आइरहेको छ, राम्रोसँग आइरहेको छ।
हजुर। तर यदि यो कोभिडले गर्दाखेरि चाहिँ यो बन्दाबन्दी लकडाउनले गर्दाखेरि हामीले चाहे जस्तो सामानहरू पाएका छौँ त, हाम्रो लागि छ त त्यो पर्याप्त?
जेन तेन काम चलिरहेको छ भने जस्तो सामान त कहिले पाउँदैन, तर जेन तेन चाहिँ काम चलिरहेको छ अहिलेसम्म।
हजुर हजुर
तर त्यो सामानहरू पनि विदेशमा खास गरी बाट चाहिँ साथीभाइहरूले किनेर पठाइदिइरहेका छन् र यहीँ मार्केटमा पनि अलिअलि भए भएको सानोतिनो सामानहरू पाइरहेको छ।
हजुर। यो सहयोगदाताहरूलाई देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब सहयोग गर्नेलाई धन्यवादै भन्नु पर्यो होइन, धन्यवाद भन्न त अर्को के भन्नु पर्ला होइन।
हजुर
त्यस कारणले जतिले पनि अब राष्ट्रिय आविष्कार केन्द्रलाई सम्झेर होइन, र अथवा राष्ट्रिय आविष्कार केन्द्रले गरेको काम हेरेर तपाईँहरूले चित्त बुझाएर जो सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
र हजुर हजुर हजुर
तर यो राष्ट्रिय आविष्कार केन्द्र भनेको यो कोरोनाको लागि मात्र बनाइएको स्थापना गरिएको केन्द्र होइन। यो केन्द्र त खास गरी अनुसन्धान आविष्कार गरेर हाम्रो युवाहरूलाई चाहिँ उद्यमी बनाउने हाम्रो मुख्य लक्ष्य हो।
हजुर हजुर हजुर
त्यस कारणले यो कोरोनाको जो महामारी छ, महामारीमा जे जे कामहरू भइरहेको छ यो चाहिँ अस्थायी काम हो र यो महामारी सिद्धिएपछि हामी चाहिँ हाम्रै पहिलेकै जस्तो थप अनुसन्धान आविष्कारहरू गरेर देशमा चाहिँ उद्यमीहरू उत्पादन गरेर देशको आर्थिक विकास गर्ने भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हजुर हजुर।
त्यो काममा चाहिँ लाग्नेछौँ, हेर्दै जानुहोला भन्ने चाहिँ मेरो अनुरोध छ।
हस्, धन्यवाद सर।
धन्यवाद।